संसदभित्रको सत्तापक्ष र प्रतिपक्ष दलका बीचमा संसदीय छानबिन समिति बनाएर जाने भन्ने कुरामा हिजो नै सहमति भएको छ। त्यो विषयलाई हामीले सकारात्मक रूपमा लिएका छौँ र समिति बनाउने भन्ने कुरातिर नै अगाडि बढ्ने कुरा छ। त्यसका लागि चाहिँ त अब टिओआर बनाउने कुरामा पनि दलहरूका बीचमा छलफल भएर कुराकानी भइरहेको छ। त्यसो भएको हुनाले अहिले हामी विपक्षमा रहेका सबै राजनीतिक दलका नेता साथीहरू पनि बस्नु भएको छ, सबै नेताहरू र विपक्षमा रहेका दलहरूले छानबिन समिति बनाउने कुरालाई सकारात्मक रूपमा हामीले लिएका छौँ नै भन्ने कुरा छ सबै विपक्षी दलले। र अब छानबिन समिति बनाएर चाहिँ त्यो के भने बिजनेसमा प्रवेश गर्ने कुरा छ। छानबिन समिति बनाउने अनि सरकारी कार्यसूचीमा प्रवेश गर्ने कुरा छ। अब माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्री मान्य रवि लामिछानेजीले बोल्नका लागि धेरै दिनदेखि समय माग्नु भएको छ। अब उहाँलाई सभामुखले बोल्न दिनुभयो भने हामी त्यसमा चाहिँ त अवरोध गर्दैनौँ, हामी उहाँलाई सुन्न तयार छौँ। तर हाम्रो कुरा चाहिँ त के भने सरकारी बिजनेसमा प्रवेश गर्नुभन्दा पहिला समिति बनाइसक्नुपर्छ। टिओआर नबनिकन त कसरी समिति बन्छ त? टिओआर बन्नु पर्यो, समिति बन्नु पर्यो, अनि हामी सरकारी बिजनेसमा प्रवेश गर्छौँ। अब जहाँसम्म चाहिँ त मान्य रविजी बोल्ने कुरामा हामीले नबोल्न दिएको भन्ने फेरि हुँदै होइन, किनभने हामी बोल्न दिने र नदिने त होइन नि। अब सभामुखले बोल्न दिने कुरा हो, उहाँले माग्नु भएको छ, सभामुखले उहाँलाई बोल्न दिनुभयो भने हामी चाहिँ त त्यो हदसम्ममा अवरोध गर्दैनौँ। हामी उहाँको कुरा सुन्न तयार छौँ, किनभने उहाँले म समस्याको समाधान दिन्छु भन्नुभएको छ। उहाँले पनि समस्याको समाधान दिएर समिति बनाउने कुरामा सहयोग पुग्छ भने त्यो झन् राम्रो कुरा भयो। त्यस कारण उहाँले बोल्दा हुने भयो। अनि चाहिँ त त्यसमा हाम्रो कुनै समस्या हुँदैन। टिओआरका बारेमा साथीहरूले छलफल गरिराख्नु भएको छ, सत्तापक्ष र प्रतिपक्षको साथीहरू। टिओआर कम्प्लिट गरौँ, समिति बनाऊ र हाउसलाई फुल फ्लेज्ड चलाउँ भन्ने कुरा हो। हाम्रो टिओआर फाइनल हुनुपर्छ, समिति बन्नुपर्छ। बोल्न दिने र नदिने भन्ने भाष्य नै भएन भने नि हामीले बोल्न दिने भन्ने हुँदै होइन नि त। हामी कसैलाई बोल्न दिने नदिने भन्ने कुरा होइन। हाम्रो कुरा भनेको समिति नबन्दासम्म सरकारी काममा प्रवेश नगर्ने भन्ने हो, होइन। अब सरकारी काममै प्रवेश गर्ने चाहिँ त तर्फ हाउस योभन्दा पहिला गएको हुनाले मान्य रविजीले बोल्न पाउनु भएन, होइन। उहाँलाई प्रारम्भमा बोल्न दिउँ भने पनि हुन्छ, टिओआर नबन्दै पनि रवि बोल्नुहुन्छ भने उहाँलाई बोल्न दिउँ, होइन। बोल्न दिउँ भने हामीले होइन, सभामुखजीले बोल्न दिँदा हुने भयो। तर चाहिँ त सरकारी बिजनेसमा प्रवेश गर्नका लागि समिति कम्प्लिट हुनु पर्यो। समिति बनाउने मात्रै सहमति भयो जुन सकारात्मक छ, तर समिति बन्नु पर्यो नि त। टिओआर सहितको समिति बनेपछि अनि सरकारी बिजनेसमा प्रवेश गर्ने। टिओआर बन्दै पनि उहाँ बोल्नुहुन्छ भने हाम्रो तर्फबाट समस्या हुँदैन, किनभने त्यसले टिओआर बनाउने कुरालाई सहयोग नै गर्ला। उहाँले त्यो भन्नु भएको छ, सहयोग गर्छ यसले भनेर होइन, त्यसमा केही आपत्ति भएन। त्यस कारण सबै कुरा अब टिओआरै बनाउनेतिर बल गरौँ भनेको। मान्य रवि बोलेर पनि टिओआर बनाउने कुरालाई सरलता दिउँ, सहजता गरौँ। अरू हामी दलहरू बसेर पनि टिओआर बनाउने कुरालाई सहजता गरौँ र टिओआर बनाइसकेपछि अनि चाहिँ त सरकारी बिजनेसमा प्रवेश गरौँ।
अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध।
दर्शक महानुभावहरू, कालोपाटी टिभीको अनलाइन न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूले कालोपाटी खबर टिभीको अनलाइन न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, कार्यदलमा अझै जुट्न सकेन सहमति, संसद बैठक अनिश्चित बनेको समाचारबाट लागौं। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिको कार्यादेश टिओआर बनाउन कार्यदलको बैठक निष्कर्षमा पुग्न नसकेपछि संसदको बैठक प्रभावित भएको छ। बैठक कानुन, न्याय तथा संघीय प्रमुख दलको बैठकले संसदीय समितिको कार्यादेश बनाउन कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा कार्यदल गठन गरेको थियो। कार्यदलमा एमालेबाट महेश बर्तौला, काङ्ग्रेसबाट जीवन परियार र रासपाबाट शिशिर खनाल रहेका छन्। अहिले कार्यदलको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक पनि मिसिएका छन्। अहिले कार्यदलमा छानबिनको दायराबारे विवाद भएको छ। रासपाले संसदीय समितिले गृहमन्त्रीलाई तोकेर छानबिन गर्न नसक्ने अडान लिँदै आएको छ भने एमाले व्यक्ति तोकेर छानबिन हुन नसक्ने बताउँदै आएको छ। त्यस्तै नेपाली काङ्ग्रेसले भने सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता देखिएकोले छानबिन उनीमाथि हुनुपर्ने बताउँदै आएको छ। कार्यदलमा अहिलेसम्म सहमति नभएपछि बिहान 11 बजेका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्ने विषय अन्यल रहेको छ। त्यस्तै दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठक 2 बजेलाई सरेको छ। पूर्व निर्धारित समयमा बस्न नसकेको प्रतिनिधि सभाको बैठक दिउँसो 2 बजेका लागि सरेको छ। यसअघि बिहान 11 बजे बस्ने गरी बैठक बोलाइएको थियो, तर सहकारी ठगी प्रकरण छानबिनका लागि सहमत भएका सत्तारूढ तथा विपक्षी दलहरूबीच संसदीय छानबिन समितिको टिओआरका विषयमा कुरा नमिल्दा बैठक सरेको हो। यता विपक्षी दलको बैठकले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलहरूको साझा बैठकले गृहमन्त्रीको जवाफ सुन्ने निर्णय गरेको हो। गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलहरूको साझा बैठकले गृहमन्त्रीको जवाफ सुन्ने निर्णय गरेको हो। त्यस्तै दर्शक महानुभावहरू, सदन खोल्न राजी भयो काङ्ग्रेस र गृहमन्त्रीलाई बोल्न दिने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद खुलाउन सहमत भएको छ। सहकारी ठगी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाउन माग राखेर काङ्ग्रेसले सदनमा अवरोध गर्दै आएको थियो। उसले गृहमन्त्री लामिछानेलाई बोल्न समेत दिइरहेको थिएन। तर आज बिहिबार शीर्ष नेताहरूबीच भएको गम्भीर छलफलमा गृहमन्त्री लामिछाने लगत्तै बोल्न पाउने शर्तमा काङ्ग्रेसमा सदन खुलाउने सहमति भएको हो। गृहमन्त्रीले बोलेपछि आफूहरूले बोल्ने सांसद रामहरि खतिवडाले बताए। अन्य कार्यसूचीमा पनि यस अघि बढाउने दिने वा नदिने भन्ने बारे गृहमन्त्रीको तर्क सुनेपछि अवस्था हेरेर निर्णय हुने पनि काङ्ग्रेस सांसदले बताएका छन्। बजेको लागि सारिएको हो। त्यस्तै दर्शक महानुभावहरू, पूर्ण संसदको बैठक सरिएको छ। प्रतिनिधि सभा संसदको बैठक 11 बजे बोलाइएको भए पनि टिओआरमा सहमति हुन नसक्दा 2 बजेको लागि सरेको छ। यसअघि चाहिँ बिहान 11 बजे बस्ने बैठक बोलाइएको थियो। सहकारी ठगी प्रकरणमा छानबिनका लागि सहमत भएका सत्तारूढ तथा विपक्षी दलहरूबीच संसदीय छानबिन समितिको टिओआरका विषयमा कुरा नमिल्दा बैठक सरेको हो। त्यस्तै दर्शक महानुभावहरू, संसदीय छानबिन समितिको टिओआरमै रविको नाम राख्नुपर्ने काङ्ग्रेसको अडान, कार्यदलमै जुटेन सहमति। सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति गठन गर्दा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाममा उल्लेख गर्ने वा नगर्ने भन्नेमा दलबीच अझै कुरा मिल्न सकेको छैन। शनिबार सत्तारूढ दल र विपक्षीबीच सहकारी प्रकरणबारे छानबिन गर्न संसदीय समिति बैठक गर्नेमा सहमति जुटेको थियो। बैठकले कार्यदल बनाएर कसरी छानबिन गर्ने भन्ने टिओआर बनाउने सहमति गरेको थियो। कानुन मन्त्री पदम गिरी संयोजक रहेको यस्तो कार्यदलमा काङ्ग्रेसले रवि लामिछाने जोडिएको सहकारीको नाम मात्रै होइन, उनलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने शर्त राखेको छ। तर सत्तारूढ दलले रविको नाम उल्लेख नगरी उनी जोडिएको भनिएको सुप्रिम सूर्यदर्शन सहितका सहकारीमाथि पनि छानबिन गर्ने आशय व्यक्त गरेका छन्। कानुन मन्त्रालयमा बसेको कार्यदलको बैठकमा कानुन मन्त्री पदम गिरी, काङ्ग्रेसबाट जीवन परियार, रासपाबाट शिशिर खनाल र एमालेबाट महेश बर्तौला सहभागी भएका थिए। तर काङ्ग्रेसले टिओआरमा नै रविको नाम उल्लेख गर्नुपर्ने अडान लिएपछि पहिलो बसाइमा सहमति जुटिन सकेको छैन। काङ्ग्रेसको अडानले सहमति नभएपछि फेरि काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक र नेता ज्ञानेन्द्र बहादुर कार्की कार्यदल सहितको छलफलमा जुटेका छन्। यता कार्यदलको बैठक बसिरहेका बेला काङ्ग्रेसको आह्वानमा विपक्षी राप्रपा, जसपा नेपाल, लोसपा र राष्ट्रिय जनमोर्चाको बैठक बानेश्वरमा बसेको थियो। बैठकले संसदमा गृहमन्त्रीलाई बोल्न नरोक्ने निर्णय गरेको थियो। तर सहकारी प्रकरणबाट छानबिन समिति बन्नुपर्ने र रविको जवाब चित्त बुझे मात्रै सदन अवरोध गर्ने नगर्ने निर्णय विपक्षी दलहरूले गरेका छन्। गृहमन्त्रीले बोलेको चित्त बुझ्यो र सहकारी प्रकरणमा टिओआर सहितको छानबिन समिति गठन भयो भने संसद बैठक सहजै अगाडि बढ्न दिन्छौँ, निधिले भने। नभए गृहमन्त्रीको भनाइ पनि चित्त बुझ्दो नहुने र छानबिन समिति बनाउँदा सहकारी ठगी गर्नेलाई उन्मुक्ति दिने तरिका अपनायो भने हामी सांसद सहजै अगाडि बढ्न दिँदैनौँ। काङ्ग्रेसले सहकारी ठगीमा रवि संलग्न रहेको भन्दै संसदीय दलका पाँचवटा बैठकबाट औपचारिक निर्णय गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको छ। रविको नाम उल्लेख नगर्दा समिति कमजोर हुने र उनी छानबिनको दायरामा नआउने बुझाइ काङ्ग्रेसको छ। यसैले काङ्ग्रेसले छानबिन समिति बनाउनु पूर्वको टिओआर नै रविको विषय उल्लेख गर्नुपर्ने शर्त अगाडि सारेको छ। टिओआरमा सहमति जुटेपछि मात्रै संसद बैठक राख्न विपक्षी दलले माग गरेपछि 11 बजेको लागि बोलाइएको बैठक अझै बस्न सकेको छैन।